नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको साथ काङ्ग्रेसले नदिने नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहको भनाई। संसद विघटन विरुद्ध पोखरामा पनि काङ्ग्रेसको विरोध प्रदर्शन। कम्युनिस्ट सरकारले संवैधानिक कु गरेको कास्की क्षेत्र नम्बर 2 ख का सभापति बिन्दु कुमार थापाको आरोप।
कम्युनिस्ट पार्टीको सरकारले जुन गैर संवैधानिक निर्णय गरेको छ, संवैधानिक कु गरेको छ, त्यसको विरुद्धमा नेपाली कांग्रेसको आह्वान अनुसार 165वटै निर्वाचन क्षेत्रमा हामीले सशक्त रूपमा विरोध।
नेपालमा आज थप 659 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 718 जना निको भए। नियमित मर्मत सम्भारका लागि मनोकामना केबल कार एक साता बन्द हुने। पोखरा उद्योग वाणिज्य महासंघको निर्वाचनमा अध्यक्षको दाबेदारीसहित नारायण कोइराला प्यानलको घोषणा। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा प्रदेश 2 को सान्त्वना जित, प्रतियोगिताबाट बाहिरियो कर्णाली प्रदेश। समाचार अब विस्तारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रतिनिधि सभा भङ्ग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान तथा जनताको मतलाई अपमान गरेको बताएका छन्। आज काठमाडौँको बानेश्वरमा भएको सरकार विरुद्धको आन्दोलन पश्चात कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले असंवैधानिक कदम चालेको आरोप उनले लगाएका हुन्। आफ्नै पार्टी नेकपाभित्रको आन्तरिक कलहलाई प्रधानमन्त्री ओलीले व्यवस्थापन गर्न नसकेको उनको आरोप छ। नेता सिंहले पार्टीको आन्तरिक समस्या तथा विवादलाई व्यवस्थापन गर्न प्रधानमन्त्री ओली असफल भएपछि त्यसको रिस संसद भङ्ग गरेर पोखेको उनको भनाइ थियो। ओलीको असंवैधानिक कदमको पक्षमा नेपाली काङ्ग्रेसले कहिले पनि साथ नदिने समेत उनले स्पष्ट पारेका छन्। संसद विघटनको विरोधमा पोखरामा विरोध तथा प्रदर्शनका कार्यक्रमहरू दैनिक जस्तो भइरहेका छन्। यसैबीच आज नेपाली काङ्ग्रेसले पोखरामा पनि सरकारको विरोध कार्यक्रमको आयोजना गरेको छ। सभागृहबाट सुरु भएको र्यालीमा प्रधानमन्त्री ओली राजीनामा दे, नालायक कम्युनिस्ट सरकार मुर्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद लगायतका नारा लगाइएको थियो। र्यालीमा झडपको स्थिति सिर्जना हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन समेत गरिएको थियो। र्याली पछिको सभालाई सम्बोधन गर्दै कास्की क्षेत्र नम्बर 2 ख का सभापति बिन्दु कुमार थापाले कम्युनिस्ट सरकारले संसद विघटन गरेर संवैधानिक कु गरेको आरोप लगाएका छन्। कम्युनिस्ट सरकारको पालामा हत्या, हिंसा तथा बलात्कारका घटनामा झन वृद्धि भएको उनको भनाइ छ। हरेक परिस्थितिमा काङ्ग्रेसले मात्र विकल्प दिएको उनले दावी गरे। दुई तिहाईको सरकारले देखाएको दम्भलाई परास्त गर्न काङ्ग्रेसले मात्र सक्ने थापाले बताए।
कम्युनिस्ट पार्टीको सरकारले जुन गैर संवैधानिक निर्णय गरेको छ, संवैधानिक कु गरेको छ, त्यसको विरुद्धमा नेपाली कांग्रेसको आह्वान अनुसार 165वटै निर्वाचन क्षेत्रमा हामीले सशक्त रूपमा विरोध।
नेपालमा आज थप 659 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,58,840 पुगेको छ। हाल नेपालमा 6,493 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 718 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,50,581 पुगेको छ। त्यस्तै नेपालमा आज थप 7 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1832 पुगेको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म पोखरामा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 14,421 पुगेको छ।
कोभिड-19 को प्रभावले इन्धन खपतमा कमी आउँदा समेत नेपाल आयल निगमको नाफामा वृद्धि भएको छ। गत चैत 11 गतेदेखि गरिएको बन्दाबन्दीको अवधिमा समेत निगमले नाफा आर्जन गरेको छ। निगमले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2076-77 को अन्तिम लेखा परीक्षण प्रतिवेदन अनुसार 13 अर्ब नाफा कमाएको छ। पेट्रोलियम पदार्थको कारोबार गरेर निगमले एक वर्षको अवधिमा 12 अर्ब 87 करोड नाफा कमाएको हो। प्रतिवेदनमा मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट इन्धन आयात गरी ढुवानी रकम बचत हुनुका साथै अघिल्ला वर्षको नाफा रकमको ब्याज आम्दानी बढेपछि निगमको नाफामा वृद्धि भएको हो। ब्याज आम्दानी, ढुवानी खर्चमा भएको बचत तथा एलपीजी ग्यास दिँदै आएको अनुदान घटेका कारण गत आर्थिक वर्ष 2076-77 मा निगमको नाफा बढ्न पुगेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले जानकारी दिएका छन्। उनका अनुसार समग्रमा निगमले 5% को हाराहारीमा मुनाफा आर्जन गरेको छ। मनकामना केबल कार नियमित मर्मत सम्भारका लागि 7 दिनका लागि बन्द गरिने भएको छ। यही पुस 14 देखि 20 गतेसम्म बन्द गरिने मनकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिए। कोरोनाको महामारीसँगै 9 महिना बन्द रहेको केबल कार गत मङ्सिर 28 गतेबाट पुनः सञ्चालनमा आएको थियो। सञ्चालनको पहिलो दिन नै 1000 भन्दा बढी भक्तजनलाई सेवा दिएको थियो। यात्रुको चाप बढ्दै गए पनि केबल कार मर्मत कम्पनीको प्राविधिक निर्देशिका र आवश्यकता अनुसार नियमित बृहत मर्मत सम्भारको समय तालिकामा अनिवार्य सेवा बन्द गरी मर्मत गर्नुपर्ने भएकाले एक साता बन्द गर्न लागि शेरचनको भनाइ छ। नियमित मर्मत सम्भारपछि पुस 21 गतेदेखि पुनः नियमित सेवा सञ्चालन गरिने मनकामना दर्शन प्रणालीले जनाएको छ। पोखरा उद्योग वाणिज्य महासङ्घको यही पुस 24 गते हुने 33औं महाधिवेशनका लागि नारायण कोइरालाले अध्यक्षमा उम्मेदवारी दिने भएका छन्। आज पोखरामा पत्रकारसँग भेटघाट गर्दै कोइरालाले आफूसहित प्यानलको घोषणा गरेका छन्। कोइराला प्यानलको वरिष्ठ उपाध्यक्षतर्फ पवन कुमार प्रजापति र वाणिज्य अन्तर्गत उपाध्यक्षतर्फ अर्जुन पोखरेल चुनावी मैदानमा उत्रिने भएका छन्। त्यस्तै कोइराला प्यानलबाट उद्योगतर्फको उपाध्यक्षमा चिनकुमारी गुरुङले उम्मेदवारी दिने भएकी छिन्। यसैगरी महासचिव, कोषाध्यक्ष र उपमहासचिवमा क्रमशः सुरेन्द्रमान बिजुक्छे, बलराम आचार्य र केशव बहादुर खत्री रहेका छन्। सदस्यमा कुमारी मुना बास्तोला, दिनेश चन्द्र बास्तोला, ऋषिराम भण्डारी, रामेश्वर अधिकारी, कीर्तिवल्लभ त्रिपाठी, हरिराज पन्त, देवेन्द्र केसी, शोभा गौतम, भरत केसी र सुदन बहादुर कोइराला रहेका छन्। यसैगरी एसोसिएट्सतर्फ हरिहर सापकोटा र हर्कबहादुर अधिकारी रहेका छन्। गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोप गण्डकी प्रदेशको आयोजनामा शनिबारदेखि जारी पर्यटन पुनरुत्थान एवं ग्रामीण पर्यटन प्रवर्धन कार्यक्रमसहित पोखरेली पर्यटन व्यवसायीको टोली ढोरपाटन पुगेको छ। नेपाल पर्यटन बोर्ड पोखराको प्रवर्धन र पोखरा पर्यटन परिषदको सहयोगमा सञ्चालित कार्यक्रम अन्तर्गत यात्रामा रहेको टोलीले सरोकारवाला बीच गरेको अन्तर्क्रियामा वक्ताहरूले ढोरपाटनको विकाससँगै आसपासका पर्यटकीय गन्तव्य समेट्नुपर्ने आवश्यकता औँलाए। बिटोफ नेपाल गण्डकी प्रदेशका अध्यक्ष नवराज अधिकारीले गण्डकी प्रदेश सरकारले पनि कृषि, पर्यटन, जलस्रोत आदिको विकासलाई प्राथमिकतामा राखेको बताउँदै प्रदेशभित्र पर्यटकीय गाउँलाई प्रवर्धन र विकास गर्न लागि बताए। गाउँमा रहेका प्रकृति र संस्कृतिलाई पर्यटनमा जोड्न सकिएमा ग्रामीण पर्यटनमा धेरै सम्भावनाहरू बढाउने उनको भनाइ छ। पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराईले कोरोनाले थलिएको पर्यटनलाई गति दिनुपर्ने बताउँदै अब व्यवसाय बन्द नगरी खुलाउनु पर्ने आवश्यकता औँलाए। ढोरपाटनसँगै आसपासमा जोडिएका पर्यटकीय गन्तव्य विकास गर्नुपर्ने उनको भनाइ छ। पोखरा चेम्बर अफ कमर्स कास्कीको दोस्रो वार्षिकोत्सवको अवसरमा घुम्ती रक्तदान कार्यक्रम गरेको छ। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने नाराका साथ चेम्बरको चिप्लेढुङ्गा महेन्द्रपुल इकाइले गरेको कार्यक्रममा 29 जनाले रक्तदान गरेका छन्। गण्डकी प्रदेश सभाका सदस्य प्रभा कोइरालाले कार्यक्रमको उद्घाटन गर्दै तीन तहको सरकारसँगको सहकार्यमा उद्योग व्यवसायको प्रवर्धनका योजनाबद्ध ढङ्गले काम गर्न चेम्बरलाई सुझाव दिइन्।
पोखरा चेम्बर अफ कमर्स कास्कीका अध्यक्ष किसान सुनारले निजी क्षेत्रको तर्फबाट संस्थागत रूपमा सामाजिक उत्तरदायित्वको काम गरेको बताए। क्षेत्रीय रक्त सञ्चार केन्द्र पोखराका प्रमुख अर्जुन ग्यावालीले पोखरामा रगत अभाव भएकाले खुल्ला रक्तदानको कार्यक्रम गर्न सबै सङ्घ संस्थाहरूलाई आग्रह गरे। बुलेटिनमा अब खेल प्रसङ्ग। दाङको लमहीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा प्रदेश 2ले कर्णालीलाई फराकिलो अन्तरले पराजित गरेको छ। प्रतियोगिता समूह चरणबाटै बाहिरिएको प्रदेश 2ले सान्त्वना जित हासिल गर्ने क्रममा कर्णालीलाई 143 रनले पराजित गर्यो। आज पहिलो खेलमा प्रदेश 2ले प्रस्तुत गरेको 166 रनको विजयी चुनौतीलाई पछ्याउँदै जवाफी ब्याटिङ गरेको कर्णाली निर्धारित 20 ओभर पुरा खेल्दै 9 विकेट गुमाएर 22 रनमा सीमित हुन पुग्यो। बलिङतर्फ प्रदेश 2 का लागि सरस्वती कुमारी र कविता गौतमले समान 3-3 विकेट लिँदा सन्तोषी चौधरी र आरती चौधरीले पनि 1-1 विकेट लिएका थिए। त्यसअघि देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले निर्धारित 20 ओभर पुरै खेल्दै मात्र 3 विकेट गुमाएर 165 रन बनाएको थियो। टिमले ठूलो योगफल खडा गर्ने क्रममा उसका लागि अनुराधा चौधरीले अर्धशतकीय पारी खेलिन्। अभिजित रहेकी उनले 60 बलमा 6 चौका सहित 69 रन बनाइन्। यो सँगै प्रतियोगिताको समूह एमा रहेको कर्णालीले समूह चरणका सबै खेल गुमाउँदै प्रतियोगिताबाट बाहिरिएको छ। यता प्रदेश 2 दुई खेलमा पराजित हुँदा एक खेलमा जित हासिल गर्न सफल भयो। यस समूहबाट लुम्बिनी प्रदेश र विभागीय टोली एपिएफ सेमिफाइनल पुगेको छ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको साथ काङ्ग्रेसले नदिने नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहको भनाई। संसद विघटन विरुद्ध पोखरामा पनि काङ्ग्रेसको विरोध प्रदर्शन। कम्युनिस्ट सरकारले संवैधानिक कु गरेको कास्की क्षेत्र नम्बर 2 ख का सभापति बिन्दु कुमार थापाको आरोप।
कम्युनिस्ट पार्टीको सरकारले जुन गैर संवैधानिक निर्णय गरेको छ, संवैधानिक कु गरेको छ, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसको आह्वान अनुसार 165वटै निर्वाचन क्षेत्रमा हामीले सशक्त रूपमा विरोध।
नेपालमा आज थप 659 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। आजै 718 जना निको भए। नियमित मर्मत सम्भारका लागि मनोकामना केबल कार एक साता बन्द हुने। पोखरा उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा अध्यक्षको दावेदारीसहित नारायण कोइराला प्यानलको घोषणा। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा प्रदेश 2 को सान्त्वना जित, प्रतियोगिताबाट बाहिरियो कर्णाली प्रदेश। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला। निरन्तर खबरका लागि ganthan.com लगन गर्न अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।